हामी मार्ताम बिएसीमा छौँ। त्यसमा हामी आज मुख्यमन्त्रीको आमा स्किमको त्यसमा हामी यहाँ वितरण गर्दछौँ, चेक वितरण गर्दछौँ। लगभग हामी 828 जना बेनिफिसियरिज छ र हामीले कतिवटा जिपियुहरूमा अब अहिले तपाईँले सुन्नुहुँदैछ बादमा है, वितरण हुँदै नै छ। अब अर्को पनि नेक्स्ट जिपियु पनि वितरण गरेर जाँदै नै छौँ। यसमा हामी मार्ताम रुम्तेकका आमाहरू र सिक्किमे आमाहरू एकदमै खुसी छौँ कि मुख्यमन्त्री साहबको यो सोच, यो सरकारको सोच पनि हो, तर मुख्यमन्त्री साहबले यो जुन चाहिँ गर्नुभएको चाहिँ आमाहरूलाई चाहिँ एउटा डाइरेक्ट बेनिफिट चाहिँ आमाहरूलाई एउटा पुगोस् भनेर उहाँहरूको एकाउन्टमा जान्छ। यो मलाई लाग्छ यो रफ क्यालकुलेसनै गऱ्यो भने लगभग 60 करोड चाहिँ आज सिक्किमभरिमा आमाहरूको हातमा पुग्दैछ। यो दसैँको छेकमा पनि भयो र आमाहरूको यो जुन चाहिँ चेक पुगेकोले गर्दाखेरि उहाँहरूको नानीहरूलाई है भयङ्कर फाइदा हुने कुरा छ। र हामी मार्ताम रुम्तेकबाट जनता सबैबाट, आमाहरू सबैबाट, या पञ्चायत गणहरू पनि हुनुहुन्छ, उहाँहरूको सबैबाट मुख्यमन्त्री साहबलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, किन उहाँले एकदमै यो राम्रोसँग है अब सेन्सिटिभ है आमाहरूलाई यस्तो पैसा दिनु है चाहिँ ठुलो एउटा जुन चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई हामी मार्ताम क्षेत्र र पञ्चायत र जिल्ला सबैबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। हामीले फेरि सिएम साहबले यो फ्लास्क पनि है, एकदमै राम्रो फ्लास्क, सेलोको एकदम स्टेनलेस स्टिल फ्लास्क उहाँले वितरण गर्नुभएको छ सरकारको माध्यमबाट। यो चाहिँ को भन्दा हामी अस्ति सिएम साहबहरू हामी घुम्दाखेरि गान्तोकमा त्यसै यो बुढो त्यहाँ त्यसै घुम्दाखेरि नै बुढोको आफ्नो मा आइहाल्यो कि हामी एउटा फ्लास्क पनि दिउँ होइन भन्नेमा नि। र मलाई चाहिँ त्यति बेला त्यस्तो लाग्यो कि यति सानो सानो कुरो पनि सिएम साहबले याद गरेर है त्यतिमै डिसिसन गरेर चाहिँ आज फ्लास्क पनि वितरण हुँदैछ। पैसा त अब काम लाग्छै लाग्छ, जब दसैँको छेकमा नानीहरूलाई सबैलाई राम्रो हो, तर फ्लास्क चाहिँ मेरो विचारमा एकदम हमेसा बस्छ जस्तो लाग्छ। क्लियरली क्राइटेरिया अनुसार भइरहेको छ। त्यसमा अब भोटर कार्ड, सिओआई होल्डर, आमा हुनु पर्यो, आमा भन्नु बित्तिकै नानी हुनु पर्यो, सिङ्गल मदर, डिभोर्स मदर है। त्यसमा अब क्याटेगोरी पनि छ है, पिएचएच क्याटेगोरी, एवाई है, एवाईको जुन चाहिँ क्याटेगोरी छ, अन्त्योदय उहाँहरूको जुन चाहिँ डिपार्टमेन्टले क्राइटेरिया अनुसार हामीले त्यो अनुसारै वितरण गरिरहेछ, त्यो सेलेक्सन प्रोसेस छ। अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको माध्यमबाट जो जो पनि छुटेको छ, छुटिन्छ, जो जो पनि छुटेको छ, त्यो छुटेकोहरूलाई चाहिँ फेरि हामी ग्रामसभा कन्डक्ट गरेर क्राइटेरियामा पस्यो, ग्रामसभा कन्डक्ट गर्यो, फेरि हामी डिपार्टमेन्टलाई चढाउँछ र उहाँहरू पनि इन्क्लुड भएर जान्छ। नेक्स्ट मेरो बिचमा 1.5-2 महिनामा त भइहाल्छ होला होइन, किनभने कतिवटा हामीले हिजो अस्ति कतिजना चाहिँ हामीले काट्नु पनि परेको छ, किन क्राइटेरियामा अब उहाँहरू फिट भएन भने काट्नु पऱ्यो है। जस्तो 60 इयर्स पाएकोलाई 60 इयर्स पाउने बित्तिकै उहाँहरू अब ओल्ड एज पेन्सनमा जान्छ, त्यस कारण काटेको पनि छ। त्यस कारणले हामीले जहाँ जहाँ जिपियुबाट या वार्डबाट कति काटेको छ, हामीले त्यति नै पञ्चायतहरूले क्राइटेरिया फुलफिल भयो भने पञ्चायतहरूले हाल्नु सक्छ भनेर त्यो एउटा वार्ड सभा कन्डक्ट गरेर गर्ने भएको छ।
र सर, अहिले एउटा कन्फ्युजन चलिरहेको छ, जुन यो आमा स्किम वितरण गरिँदैछ है, यसमा चाहिँ जति पनि गभर्मेन्ट इम्प्लोइ हुन्छ, जसको स्यालेरी अब 9,000 10,000 छ, उहाँहरूको काट्छ या पाउँछ पाउँदैन, के छ सर क्राइटेरिया?
क्राइटेरियामा चाहिँ के लेखेको छ भने चाहिँ गभर्मेन्ट एम्प्लोइ, रेगुलर एम्प्लोइ होइन, जो पनि फेरि रेगुलराइजेसनको अब के भनौँ मेमोरेन्डमहरू पाएको छ उहाँहरूले पाउँदैन है। जो टेम्पोरेरीमा छ हामीले टेम्पोरेरीले नै दिइरहेको नै छ है, त्यो गरिरहेको छ। त्यस कारण जस्तो रेगुलराइज हुन्छ उनीहरूले पाउँदैन। तर छोरा फेरि यस्तो है कुरा चाहिँ, तर छोराछोरी चाहिँ फेरि आमामाथि डिपेन्डेन्ट हुनु पऱ्यो होइन, काम पायो भने चाहिँ फेरि भएन, अब आमामाथि नै डिपेन्डेन्ट हुनु पऱ्यो। त्यो अनुसारै हामीले क्राइटेरिया चाहिँ फुलफिल गर्दैछौँ। यो म एकदमै अब बडा दसैँ भन्छ, बडा दसैँ आउँदैछ, त्यसमा म उहाँहरूलाई धेरै धेरै है शुभकामना चढाउन चाहन्छु, बधाई पनि चढाउन चाहन्छु। र तपाईँहरूको आफ्नो आफ्नो परिवारमा सुखी होस्, शान्ति होस्। पैसाले साँच्ची नै भन्यो भने अब खुसी र सुखी र शान्ति त ल्याउँदैन, तर पैसाले धेरै कुरालाई अब समाधान गर्नु सक्छ है। त्यसमा परिवारसँग भेट्ने काम, परिवारसँग मजाले मनाउने काम है, किनभने सारा राज्यभित्रमा एकदमै खुसीको माहौल चलिरहेछ। सारा देशै हेर्नुहोस् है, भारतवर्ष हेर्नुहोस्, भारतवर्षभित्रमा सिक्किम जतिको यति जनताप्रति सोचेर यस्तो खालको स्किम गर्ने अरू कुनै राज्य छ जस्तो लाग्दैन। तपाईँहरू यहाँबाट बाहिर राज्य घुम्नु जानुहोस्, कतिको होइन दुःख हुन्छ, कतिको के हुन्छ। तर यहाँ सिक्किममा चाहिँ के छ भने हामी एउटा मुख्यमन्त्री, त्यसै मुख्यमन्त्री, हाम्रो मुख्यमन्त्री साहब चाहिँ फर्स्ट होइन बेस्ट चिफ मिनिस्टर भनेर त्यसै पाउँदैन। कि जुन चाहिँ सोसियल सर्भिसेस स्किम जुन चाहिँ गरेको छ, आज आमा स्किम त एउटा आमाको लागि मात्रै हो, युवाको लागि हेर्नुहोस्, युवाको लागि एम्प्लोइमेन्ट अपर्च्युनिटी यति डरलाग्दो क्रिएट गरिरहेछ है, एन्टरप्रेनरसिप प्रोग्राममा यति डरलाग्दो पैसा खर्च गरिरहेछ युवाहरूको आफ्नो आफ्नो ट्यालेन्टको लागि। आज डान्स एकाडेमीदेखि लिएर पावर लिफ्टिङदेखि लिएर जुनै पनि युवाहरूले त्यसमा होइन रुचि राख्छ, त्यसमा 5 लाखको ग्रान्टहरू दिइरहेको छ। सो सबै सेक्टर चाहिँ कभर भइरहेछ। अब ओल्ड एज पेन्सन पनि दिइरहेको छ होइन। अब रेगुलर एम्प्लोइलाई पनि हेऱ्यो भने तपाईँले रेगुलर एम्प्लोइ पनि स्यालेरी टाइममा दिइरहेको छ, या कहीँ पनि स्यालेरी, इनफ्याक्ट फेस्टिभल एलाउन्स भनेर स्यालेरी भनेर दसैँ टाइममा झन् अगाडि नै दिइरहेको छ। कतिजना अब नानीहरू हिजो अस्ति कतिवटा क्राइटेरिया फुलफिल भएर कभर भएर अब रेगुलराइजेसन हुँदैछ। रेगुलराइजेसन भयो भने उनीहरूको हातमा आज जुन चाहिँ एमआर स्यालेरी भन्दा ज्यादा स्यालेरी पाउँछ। त यो हेर्नुहोस्, सरकारको जुन चाहिँ सो सबै सेक्टरलाई कभर गरेर चाहिँ यो सिएम मुख्यमन्त्री पीएस गोले साहबको निर्देश अनुसार हामीले सबै सेक्टरलाई चाहिँ पैसा पुर्याउने है, आर्थिक स्थिति बढाउने भनेर यो डरलाग्दो कोसिस। इन्फ्रास्ट्रक्चरै हेर्नुहोस्, आज रोड बिल्डिङदेखि लिएर हो, कतिवटा कुरामा अब पानीले हामी यो हिली रिजन भएको कारणले गर्दाखेरि रोडहरू भत्किन्छ, यो अर्कै कुरा। तर यी रोडहरू यति कन्स्ट्रक्सन भइरहेको छ, यति ठुलो है, अब जाति जातिमै हेऱ्यो भए पनि आफ्नो आफ्नो जातिलाई घर दिइरहेको छ है, एउटा रेस्ट हाउस दिएर गान्तोकमा हेर्नुहोस्, साइट एलोकेसन भयो, सबै सेक्टरलाई चाहिँ गरिरहेको छ। कुन सेक्टरलाई भएको छैन त्यो हामी चाहिँ यो म एउटा विधायक भएको कारणले भन्नु चाहन्छु, कुन सेक्टरलाई भएको छैन, म त ओपन च्यालेन्ज गर्छु। च्यालेन्ज होइन, कुन सेक्टरलाई भएको छैन भन्नुहोस्, यो सेक्टरलाई भएको छैन भने हामी विधायक मिटिङमा भन्छ कि यो सेक्टरलाई भएको छैन चाहिँ सर, हामी यो सेक्टरमा हामी केटर गरौँ भनेर भन्छ। हामीले यो त च्यालेन्जको अनुसार लिन्छ। र आज यो खुसीको मौकामा हामी कुनै अरू है कुराहरू गर्नु मिल्दैन, तर अपोजिसनको धेरै अरू अरू के केहरू कुरा गर्छ। यहाँ सिक्किममा के छ भने अपोजिसनले इन्साइट गर्ने कुरा है, अब नेबरिङ कन्ट्रिजमा के के हुन्छ त्यो इन्साइट गर्छ क्या, इन्साइट गर्छ। यहाँ त म त सिक्किममा इन्साइट हुने केही म देख्दिनँ होइन। कतिवटा यो भएन त्यो भएन भन्छ, हो भन्नुहोस्, जुन कुरामा भएको छैन हामी एसेम्ब्लीमा डिस्कस गर्छ, हामी के भन्छ, हामी आफै विधायकको मिटिङमा डिस्कस गर्छ, कुन सेक्टर चाहिँ भएको छैन। एज अ जर्नलिस्ट पनि तपाईँहरू भन्नुहोस्, यो सेक्टर भएको छैन भने हामी त्यो च्यालेन्जलाई एक्सेप्ट गर्नु तयारी छौँ चाहन्छु। र बडा दसैँको लागि तपाईँहरूलाई पनि एकदमै है शुभकामना, दसैँ राम्रो जाओस्, राम्रो होस् र दसैँको बाद दिवाली पनि छ है, दिवाली पनि राम्रो होस् भन्दै यति कामना राख्दै म तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद।